Hello everyone, welcome back to Digital Deepak YouTube channel. आज चाहिँ हामी तपाईको वेबसाइटलाई कसरी ब्याकअप गर्न सकिन्छ भनेर हेर्न गइरहेका छौँ र त्यसको लागि ढिला नगरी सुरु गरौँ। सर्वप्रथम तपाईँ आफ्नो कुनै पनि ब्राउजरमा आएर आफ्नो लगइन डिटेल्स राख्नुहोला। मेरो केसमा रहेको छ digitaldeepak.com.np/wp-admin र यसमा चाहिँ तपाईले आफ्नो आइडी पासवर्ड राख्नुहोला। र यसरी लगइन गर्नुहोस्। र लगइन गरेपछि तपाईको साइडमा भएको डाटाहरू, यो डाटाहरू सबै फोटो, इमेज सबै यसमा के के छ हैन, तपाईहरुले के के बनाउनु भएको छ यो सबैलाई सेभ गर्न पर्यो भने हामीले कसरी गर्छौँ भन्दा ब्याकएन्डमा गएर हामीसँग एउटा प्लगइन हुनुपर्छ, अल इन वान WP migration भन्ने। यदि तपाईसँग यो छैन भने मलाई कन्ट्याक्ट गर्दा हुन्छ, वाट्सएपमा प्रोभाइड गरिदिन्छु। तपाईले यो चाहिँ कसरी इन्स्टल गर्ने भन्दाखेरि प्लगइनमा जाने, प्लगइनमा गएर एड न्यू प्लगइनमा उठाउनुहोस्। एड न्यू गरेपछि तपाईले अपलोड प्लगइनमा गएर मैले तपाईलाई यो प्लगइन वाट्सएपमा पठाइदिन्छु र तपाईले आफ्नो डेस्कटपमा राखेको प्लगइनलाई यो अल इन भन्ने छ, यसलाई ओपन गरेर सिम्पली ओपन गरेर यहाँ इन्स्टल गर्दा हुन्छ। अनि तपाईको यस्तो खाले इन्टरफेस आउँछ अल इन वान भनेर। अब तपाईँ सिम्पली यसमा गएर एक्सपोर्ट गर्नुहोस्। एक्सपोर्ट गरेपछि यहाँ फाइलमा जानुहोस् र मेरो फाइल भनेको कति छ, 244 MB रहेको छ र मैले यसलाई डाउनलोड गर्छु। र यति डाउनलोड गरिसकेपछि अब तपाईको साइट क्र्यास भए पनि अथवा केही भए पनि तपाईको फाइल फोल्डरहरू सेफ राख्नुभयो र तपाईले नयाँ वेबसाइट बनाउँदाखेरि यही हाम्रो फाइललाई युज गर्न सक्नुहुन्छ र वेबसाइट चाहिँ सेक्योर हुन्छ र वेबसाइटलाई चाहिँ ब्याकअप मिल्नेछ। Thank you for this lesson.